स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता खत्री मगर, मेरो घर घोराही दाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको 4:30 बज्यो अनि 4:30 बजेदेखि चाहिँ मैले भ्लग सुरु गर्दैछु। अनि अहिले चाहिँ म टमाटरको बारीमा आएको छु अनि पात काट्न आएको छु। अनि पात काट्ने कैँची चाहिँ यस्तो किसिमको छ, यसले चाहिँ पात काट्दाखेरि औँला दुखाउँदैन, त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो खालको कैँची चाहिँ युज गर्छौँ। अनि अब चाहिँ यहाँ एक लाइन छ, एक लाइन टमाटरको ऊ छ। सधैँ मैले हिजो अस्तिको भ्लगमा देखाइराखेको हुन्छु नि त पानी हाल्दाखेरि, हो त्यही टमाटरमा पात काटिदिनु पर्ने छ मैले चाहिँ। अनि मौसमको कुरा गर्नुहुन्छ भने हिजो आज एकदमै गर्मी गरिराखेको छ। अनि दिउँसो पख एकदमै गर्मी भयो भने साँझ साँझतिर घाम छिप्पिसकेपछि या यस्तै घाम लाग्दा लाग्दा पनि चिसो हावा चल्छ। यतातिर चाहिँ दिउँसोतिर पनि चिसै चल्छ, दिउँसोतिर पनि त्यस्तो एकदम तातो हावा चाहिँ चल्दैन, रुख बिरुवाहरू धेरै भएको हुनाले। अब चाहिँ म चाहिँ पात काटिदिन्छु यसको। टमाटरको चाहिँ यस्तो जरादेखि माथि माथिको यो पातहरूलाई चाहिँ काटेर फालिदिनु पर्छ, किन भनेपछि टमाटरमा राम्रोसँग औषधि जान पाउँदैन भनेर अनि डिस्टर्ब गरिरहेको हुन्छ। अनि यस्तो किसिमको छ कैँची चाहिँ। अनि त्यहाँदेखि चाहिँ यस्तो यो अननेसेसरी पातहरूलाई चाहिँ काटेर फालिदिनुपर्छ यसरी। यसरी पात काटिसके पछाडि चाहिँ यो नालामा छरपत्यान भएको पात चाहिँ यस्तै नै छोड्नुहुन्न, किनभने पानी पर्यो भने फेरि हेकुइन्छ यो पात अनि फेरि रोग लाग्न सक्छ टमाटरमा। त्यही भएर चाहिँ यसलाई चाहिँ म एकै ठाउँमा कट्ठा गरेर फालिदिन्छु। पात काटिसके पछाडि चाहिँ टमाटर चाहिँ एकदमै पातलो देखेको छ। यो चाहिँ पछि फेरि पलाएर अब यता यतादेखि यो टुप्पा यो पलाएर फेरि ठुलो भएर झाँगेर फेरि त्यस्तै बाक्लो भइहाल्छ नि। अब चाहिँ यसले परपर हावा अनि यसले चाहिँ परपर औषधिहरू पाउँछ, त्यही भएर पनि यसलाई चाहिँ अननेसेसरी पातहरू चाहिँ काटेर फालिदिनुपर्छ। यो ठाउँ भनेको चाहिँ कस्तो ठाउँ रहेछ भनेपछि गर्मी हुन लाग्यो भने लास्टै गर्मी हुने, अनि जाडो हुन लाग्यो भने चाहिँ जाडो हुने। अनि अहिले यस्तो गर्मी गरिराखेको छ नि, अहिले मौसम बिग्रेर पानी पऱ्यो भनेपछि फेरि जाडो गरिदिइहाल्ने, त्यस्तो खालको ऊ रहेछ कि यो चाहिँ त्यस्तो खालको ठाउँ रहेछ। अनि यो टमाटर पात फाल्दाखेरि चाहिँ जहिले पनि गर्मी नै भएको हुन्छ, एकदमै गर्मी भएको हुन्छ। यहाँ पनि हावा चल्न त चल्छ, हावा चले पनि गर्मी नै भएको हुन्छ। अनि यो चाहिँ साँझ पखको टाइममा पात फालिदियो, अनि यो एक लाइन मात्र छ नि, एक लाइन भइसकेपछि त अन्त अन्तदेखि पनि हावा पास हुन्छ नि, त्यही भएर त्यति धेरै गर्मी चाहिँ भएन, नत्र पनि एकदमै गर्मी हुन्छ। ठुल्ठुलो खेतहरूमा चाहिँ गर्मी हुन्छ। अनि अहिले चाहिँ 6 बज्यो, भर्खरै 6 बज्यो। अनि अझ चाहिँ 1.5 घन्टा जति छ। म चाहिँ माथि घरदेखि माथितिरको खेतमा जान्छु।
त्यतातिर मम्मीले बैगनमा पानी हाल्नु भएको छैन भनेपछि जङ्गल खनिदिन्छु बैगनलाई, नत्र भनेपछि कहाँ कहाँतिर मम्मीले पात फाल्नु भएको छैन त्यतातिर टमाटरको पात फालिदिन्छु। अहिले चाहिँ म घरमा आएको छु अनि हल्का गर्मी भएको जस्तो लाग्यो अनि मलाई चाहिँ जुस खाँदैछु। यो जुस चाहिँ गुराँसको जुस हो अनि हल्का रातो कलरको हुन्छ गुराँसको जुस चाहिँ। अनि आजभोलि चाहिँ हिजो र आज चाहिँ एकदमै गर्मी भएको जस्तो लागिरहेको छ अनि मलाई चाहिँ पेट के घोच्या जस्तो लागिरहेको छ, सायद ग्यास्ट्रिक भएर पनि होला। अनि खाना पनि रुचिराखेको छैन किनभनेपछि यतातिर पनि अस्तिसम्म पानी पर्दासम्म चाहिँ जाडो जाडो जस्तो थियो, अहिले चाहिँ एकदमै गर्मी चलिसकेको छ। यहाँ चाहिँ निसाहरूको सानो सानो बाख्राहरू छ, बिचराहरू। किन कराएको तिमीहरू, किन कराएको? अघि भर्खरसम्म कराइराखेको थिएँ, सायद यिनीहरूलाई पनि मान्छे खोजेर होला। अनि अहिले म यहाँ आइसकेपछि यिनीहरू चाहिँ कराउन छोडे नि आइ। तर वास्तवमा भने यतातिरको बाख्राहरू अलि यस्तो हुन्नन्, यो चाहिँ यसलाई चाहिँ देशी बाख्रा भन्छन् यतातिर चाहिँ, नत्र भने अलि अर्कै जातको बाख्रा छन् हाम्रो चाहिँ। त्यसको चाहिँ भुट्ला लामो लामो गरेको, यिनीहरूलाई पनि मान्छे चाहियो अरे। यो खेत पनि हामीहरूकै हो। अनि अघि मैले पात फालेकोमा चाहिँ खास थिएन टमाटर, अनि यसमा चाहिँ ठिकठाकै फल लागेको छ। अनि यहाँनिर हेर्नु न, वाउ, अङ्गुर फलेको जस्तै फलेको छ टमाटर चाहिँ कोही कोहीमा चाहिँ। यहाँ हेर्नु, यसमा चाहिँ टन्नै फलेको रहेछ। यसमा चाहिँ मम्मीले पात फालिसक्नु भइसकेको छ, यसमा चाहिँ म आएको थिएन पात फाल्न। यसमा चाहिँ यो खेतमा चाहिँ ठिक ठिकै फल लागेको छ, तर तल चाहिँ खास छैन त्यो। निसाहरूको बाख्राले चाहिँ एकदमै मान्छे खोज्ने रहेछ। अनि म नजाँदासम्म कराइराखेको थियो, त्यहाँ म उनको नजिकमा उम्मिँदै जाँदाखेरि चाहिँ कराउनु छोडेको थियो नि, म अलि यता आएँ, बिचरा फेरि कराउनु सुरु गरिसक्यो। अब चाहिँ मम्मीले कहाँनिरदेखि पात फाल्नु भएको छैन, त्यहाँनिरदेखि म जति सक्छु त्यति पात फालिदिन्छु, किनभने अब रात पर्ने बेला पनि हुन लागिसक्यो, 6 बजिसक्यो, अब 1 घन्टा छ बाँकी, बाँकी 1 घन्टामा चाहिँ जति हुन्छ त्यति काटिदिन्छु। यो वाला खेतमा चाहिँ टमाटरको झाङ एकदमै बाक्लो भएको रहेछ। अनि किन भनेपछि अलग अलग क्वालिटीको टमाटर लगाउने हुन्छ नि त, अनि त्यही भएर चाहिँ झाङ एकदमै ठुलो भएको रहेछ। यहाँ भाँचिसकेछ, यसरी चाहिँ काटिदिनु पर्छ यसलाई चाहिँ, एकदमै बाक्लो छ यसको पात चाहिँ। अनि यो यस्तो आएकोलाई चाहिँ भित्रतिर राखिदिने, यसरी मिलाएर राखिदिने। अनि फलको कुरा गर्नुहुन्छ भने कतातिर झर्ल्याम्मै फलेको छ, राम्रो फलेको छ कोही खेतमा चाहिँ, अनि कोही खेतमा चाहिँ त्यस्तै हो। दिउँसोको टाइममा रहेछ भनेपछि यति गर्मी हुन्थ्यो, यति गर्मी हुन्थ्यो, अहिले चाहिँ साँझ पऱ्यो नि अनि शीतल छ, त्यही भएर चाहिँ त्यति धेरै घाम लागेको छैन, नत्र भने त रुने जस्तो हुन्छ पात काट्दाखेरि चाहिँ, किनभने एकदमै गर्मी भएर।
7 बज्यो अनि घाम पनि डुबिसक्यो, पारी पारी बत्ती पनि बलिसक्यो। अनि हात भन्ने भने यस्तो भइसकेको छ टमाटरको चोप लागेर। अनि अब चाहिँ मैले नाला नालाको यो पातलाई एक ठाउँमा राखेर चाहिँ अब जान्छु। पारी डाँडामा चाहिँ एनटिपिसी कम्पनी छ, अनि त्यसमा चाहिँ लाइट बालिसकेको छ। अब रात पर्ने नै लागिसकेको छ। अब म अहिले चाहिँ यो नालाको पातहरू एक ठाउँमा फालेर जान्छु। अनि यो खेतमा चाहिँ तलको जस्तो धेरै ठुलो ठुलो छैन। आजको दिन पनि कटिसक्यो। अनि अब म चाहिँ घर जान लागेको। अनि मैले चाहिँ भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म नम्रता घरती बिदा हुन चाहन्छु। भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित तपाईँहरूको दिन शुभ रहोस्। Take care, good night everyone, see you